कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। संवेदनशील मुद्दामा छिटो न्याय दिने सुनुवाइ प्रणाली अझै कार्यान्वयनमा आएन। सर्वोच्चको आदेश 9 वर्षदेखि अलपत्र। नेकपामा तल्लो तहका संगठन एकीकरणमा अलमल, काँग्रेसलाई विधानको मस्यौदा तयार गर्नै सकस। लगानी मैत्री वातावरण बनाउनुको सट्टा सरकार फेरि लगानी सम्मेलनको तयारीमा। पहिलो सम्मेलनमा 14 खर्बको प्रतिबद्धता जुटे पनि उपलब्धि निराशाजनक। रुससँगको आणविक हतियार सम्बन्धी सन्धिबाट अलग हुने अमेरिकाको चेतावनी। आफू मात्र महाशक्ति बन्ने कल्पनाबाट अमेरिका अभिप्रेरित रहेको रुसको प्रतिक्रिया। र आठौं खेलकुदको मिति फेरि सरेपछि खेलाडीहरू आक्रोशित, समयमा प्रशिक्षण समेत नपाएको गुनासो।
महिला, बालबालिका लगायतका संवेदनशील मुद्दाको सुनवाई छिटो गरी न्याय दिन सर्वोच्च अदालतले 9 वर्ष अघि नै शीघ्र सुनवाई अर्थात् फास्ट ट्र्याक कोर्टको व्यवस्था गर्न आदेश दिएको थियो, तर अझै कार्यान्वयन गरिएको छैन। यसले सामाजिक अपराधका धेरै पीडितहरू न्यायको पहुँचबाट वञ्चित हुनु परेको छ।
सर्वोच्च अदालतले शीघ्र सुनवाई अदालतको अवधारणा अगाडि बढाउन भन्दै 2066 सालमै सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। खास गरी महिला हिंसा र बालबालिका सम्बन्धी मुद्दाको सुनवाईका लागि सर्वोच्चले शीघ्र सुनवाई अनिवार्य गर्न भनेको थियो। छिटो छरितो न्याय र सबैको पहुँचयुक्त बनाउने उद्देश्यका साथ यो मान्यता अगाडि सारिएको हो। तर अहिले पनि सर्वोच्च लगायत देशैभरका अदालतले यसलाई अनुसरण गर्न सकेका छैनन्।
अपराध अनुसन्धानमा शिथिलता आउने, वैज्ञानिकता नआउने, तदारुकता नरहने, जिम्मेवारी अपनाउने नअपनाउने, मुद्दाको अनुसन्धानमा अभियोजना पनि त्यस्तै गर्ने, राज्यले दिनुपर्ने स्रोत साधन सहयोग समर्थन जे हो निगरानी नगरिदिने, अनि कानुनलाई दोष लगाइदिने, कहिले हो कहिले कहिले संस्थाले दोष दिने, कहिले चाहिँ यो ढङ्गको चाहिँ कसलाई जिम्मेवार बनाउने भनेर खोजेर हिँडेको देख्दछु। यो चाहिँ कसै न कसैलाई एउटा स्केप गोट बनाउने होइन कि पद्धति कसरी कार्यगत हुन्छ भन्ने कुरा गर्नुपर्ने हो। यो मामलामा चाहिँ अलिकति गम्भीरताको अभावै भएको देख्छु।
द्रुत न्यायिक प्रक्रिया अन्तर्गत अनुसन्धानको क्रममा महिलाका मुद्दामा अनुसन्धानदेखि फैसला गर्दा समेत महिला सहभागिता हुनुपर्ने मानिन्छ। अनुसन्धान प्रक्रियादेखि न्याय सम्पादनका क्रममा अलमल नगरी मुद्दा अगाडि बढाउनु पर्ने र पीडितलाई थप पीडा हुन नदिई तत्काल न्याय दिने यो अवधारणा कार्यान्वयन किन हुन सकेन त?
शीघ्र सुनवाई अदालत फास्ट ट्र्याक कोर्ट स्थापना गर्ने कुरा त राज्यले नै स्थापना गर्नुपर्ने हुन्छ। त्यसका लागि त्यही खालका पूर्वाधारहरू तयार गर्नुपर्यो, अदालत नै खडा गर्नुपर्यो। अब त्यो चाहिँ राज्यको नीतिमा भर पर्ने कुरा भयो। अब अदालतको तर्फबाट हेर्दाखेरि अदालतले विशेष गरेर अब गोपनीयता कायम गर्ने कुरा, बन्द इजलासबाट सुनवाई गर्ने कुरा र निरन्तर रूपमा लगातार सुनवाई गर्ने कुरालाई अभ्यासमा ल्याएको छ।
संवेदनशील मुद्दामा जाहेरी दिने समय, अनुसन्धान, अदालतको सुनवाई प्रक्रियादेखि निर्णय कार्यान्वयनसम्ममा पुग्दा पीडितले निकै अप्ठ्यारो बेहोर्नुपर्छ। यही कारण समाजका कतिपय अपराध अदालतसम्म नै आइपुग्दैनन् भने कतिपय मुद्दा लामो समयसम्म निर्णय नहुँदा प्रमाण नष्ट हुन गई पीडितले न्याय नपाउने र पीडक उम्किने सम्भावना रहन्छ। यो अवस्था अन्तका लागि शीघ्र सुनवाई प्रक्रिया कार्यान्वयन गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपामा तल्लो तहका संगठन समायोजनबारे आज पनि टुङ्गो लाग्न सकेन। सहमति नजुटेपछि सचिवालयको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। तत्कालीन एमाले र माओवादी बीच गत जेठ 3 गते पार्टी एकता घोषणा गरिँदा 3 महिनाभित्र तल्लो तहसम्मको एकतालाई पूर्णता दिने भनिएको थियो, तर 5 महिना भइसक्दा पनि एकताले पूर्णता पाउन सकेको छैन। प्रदेशका इन्चार्ज र सह इन्चार्ज तथा अध्यक्ष र सचिव चयनमा वरिष्ठ नेता माधव कुमार नेपालले सार्वजनिक रूपमै चर्को असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा नेपाल पक्षीय नेताहरूले अध्यक्ष ओलीमाथि आफू पक्षीय नेतालाई जानाजान पाखा लगाउन खोजिएको भन्दै निर्णय सच्याउन माग गरे। प्रदेश कमिटिको विवादमा केन्द्रित बैठकमा जनअपेक्षाका अनुसार काम गर्न नसकेको भन्दै मन्त्री फेर्नुपर्ने आवाज समेत उठेको छ। बैठकले काठमाडौँ 7बाट निर्वाचित सांसद रामवीर मानन्दरले दिएको राजीनामा अस्वीकृत गरेको छ।
नेपाली कंग्रेसको विधान मस्यौदा उपसमितिले नयाँ विधानको खाका एक साताभित्र मूल समितिमा पठाउने जानकारी गराएको छ। उपसमितिले तयार पारेको मस्यौदालाई मूल समितिले परिमार्जन गरी केन्द्रीय समितिमा पेश गर्नेछ। सदस्यताको झन्झटिलो व्यवस्था अन्त्य गर्ने, केन्द्रीय समिति र पदाधिकारीको संख्यामा ठूलो परिवर्तन नगर्ने मस्यौदाकारको भनाइरहेको छ।
पुरै नयाँ लेख्नुपर्ने जस्तो अवस्था चाहिँ त्यो स्थिति छ। त्यसो भएको हुनाले यसमा थोरै समय बढी लागिराखेको छ। तथापि हामी अन्तिम चरणमा छौँ र अब हामी 2-4 दिनमा यसलाई अन्तिम रूप दिन्छौँ। अब विधानमा चाहिँ त थोरै कार्य समितिको सङ्ख्या बढ्ने स्थिति छ, तर धेरै बढाउन सक्ने अवस्था छैन। तदनुकूल जसरी कार्य समितिको सङ्ख्या बढ्छ त्यसरी नै चाहिँ त पदहरूको पनि चाहिँ त सङ्ख्या निर्धारण गर्ने कुरा हो। तर यसरी बुझ्दा हुन्छ, अहिले जुन अवस्था छ त्यो अवस्थामा धेरै परिवर्तन हुँदैन।
पदाधिकारीको संख्या तत्काल धेरै नबढ्ने भएपछि नेता विजय कुमार गच्छदारको व्यवस्थापन कसरी गर्ने भन्नेमा समितिले मध्यमार्गी निकासको बाटो खोजी गरिरहेको छ। उपसमितिले विधान मस्यौदा समितिलाई बुझाए लगत्तै कार्तिक 15 गतेभित्र केन्द्रीय समितिमा पेश गर्ने तयारी समेत गरेको छ। विदेशका शैक्षिक संस्थामा विद्यार्थी पठाउने 1000 भन्दा बढी कन्सल्टेन्सी छन्। बेला बेला विदेशी शैक्षिक संस्था आफै मेला आयोजना गर्छन्। त्यतिले नपुगेर विदेशी कूटनीतिक निकाय पनि आफ्ना मुलुकका शैक्षिक संस्थाको व्यवसाय प्रवर्धन गर्दैछन्। हुँदाहुँदा सरकारी अधिकारी समेत विद्यार्थीलाई विदेश पठाउने कार्यक्रममै पुगेर प्रोत्साहित गरिरहेका छन्।
युरोपेली युनियनले नेपाली विद्यार्थीलाई आफ्ना मुलुकमा आकर्षित गर्न गएको असोज 22 र 23 गते काठमाडौँमा पहिलो पटक शैक्षिक मेलाको आयोजना गर्यो। विद्यार्थीलाई विदेश पठाउन प्रोत्साहित गर्ने मेलाको प्रमुख अतिथि भएर शिक्षा मन्त्रालयका सहसचिव नै पुगे। देशभित्रका शैक्षिक संस्थाको गुणस्तर बढाउने जिम्मा बोकेका मन्त्रालयका अधिकारी नै विद्यार्थीलाई विदेश पठाउन किन होस्याइरहेका छन् त?
मेला आयोजना गर्नु नै ठुलो कुरो होइन, पढ्ने अवसर राम्रो छ, यस्तो छ, तपाईँहरू गएर पढ्न सक्नुहुन्छ भन्ने कुरो नराम्रो होइन भन्ने लाग्छ। मुख्य कुरो चाहिँ पढ्यो त्यो जनशक्तिले, त्यस्तो जनशक्तिलाई देशमै अड्याउने फिर्ता गर्ने उपाय चाहिँ सबभन्दा हामीले ध्यान दिनुपर्ने त्यो हो। पढ्न त जहाँ कहीँ गएर पनि पढ्न सक्छ।
शिक्षा मन्त्रालयका अनुसार गएको 15 महिनामा उच्च शिक्षा अध्ययनका लागि 76,000 विद्यार्थीले विदेश अध्ययन अनुमति लिएका छन्। हरेक दिन 200 भन्दा बढीले यस्तो अनुमति लिन्छन्। विद्यार्थी लान अन्तर्राष्ट्रिय नियोगले संस्थागत रूपमै शैक्षिक मेला गर्नु र देशभित्र दक्ष जनशक्तिको अभाव खड्किरहेका बेला विद्यार्थीलाई सरकारले नै बाहिर जान प्रोत्साहित गर्नुलाई शिक्षाविदहरूले आपत्तिजनक भनेका छन्।
कहिले भारतको, अनि कहिले तपाईँको युरोपियन युनियनको, कहिले चाहिँ तपाईँको अस्ट्रेलियाको, कहिले अमेरिकाको एजुकेसनको प्रोग्राम यहाँ चलाउनु दिएर हाम्रो विद्यार्थीलाई तपाईँ विभिन्न किसिमको प्रलोभन देखाएको छ। त्यो प्रलोभन अनुसार उनीहरूको त्यो शैक्षिक संस्थाहरूमा त्यो काम हुँदै हुँदैन। त्यसैले हेर्नु न, चाइनामा गएका डाक्टरहरू कस्तो उत्पादन भएको छ, होइन? यसबाट हामीले बुझ्न सक्छौँ नि। त्यस कारण चाहिँ तपाईँको यो चराचर गलत काम हो र खास गरिकन युरोपेली युनियन जस्तो तपाईँको पुरै युरोपको युनियन लागेर नेपालको विद्यार्थीलाई उनीहरूको देशमा प्रलोभन दिएर लाने भन्ने कुरो त त्यो आपत्तिजनक छ।
विद्यार्थी स्वतस्फूर्त रूपमा मन लागेको देश र शैक्षिक संस्थामा जानु अधिकारको विषय हो, तर गुणस्तरीय शिक्षा दिएर दक्ष जनशक्ति उत्पादनमा भूमिका खेल्नुपर्ने निकाय नै विद्यार्थीलाई विदेश जान प्रोत्साहन गर्न पुग्दा राज्यको नीति र प्राथमिकता नै के हो भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
कपिलवस्तुको कृष्णनगरमा आज साँझ 5 बजेदेखि अर्को आदेश नहुँदासम्मका लागि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। दशैंको दुर्गा पूजा विसर्जन गर्ने क्रममा स्थानीयबीच भएको विवाद समाधान नभएकाले अप्रिय घटना नघटोस् भनी कर्फ्यू लगाइएको स्थानीय प्रशासनले जनाएको छ। नेपाल भारत सिमानामा शान्ति सुरक्षा कायम राख्नका लागि अर्को आदेश नभएसम्म कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी अर्जुन प्रसाद पोखरेलले जानकारी दिए। कृष्णनगर बजारबाट पूर्व सेमरा गाउँ, पश्चिम झण्डीनगर, उत्तर बडाया पोखरी र दक्षिण नेपाल भारत दशगजा क्षेत्रमा साँझ 5 बजेदेखि कर्फ्यू लगाइएको हो। गृह मन्त्रालयले बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र निरीक्षक जगदीश भट्टलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाएको छ। प्रहरी प्रधान कार्यालयको सिफारिस अध्ययनको काम सुरु भएको र दुवै प्रहरी अधिकृतसँग स्पष्टीकरण लिएर निर्णय लिने गृह मन्त्रालयका सहप्रवक्ता एकदेव अधिकारीले कान्तिपुर समाचारलाई बताएका छन्। प्रहरी प्रधान कार्यालयले दशैं बिदा हुनुअघि विष्ट र भट्टमाथि विभागीय कारवाही गर्न पत्राचार गरेको थियो। साउन 10 गते साथीकोमा गएकी कञ्चनपुरकी बालिका निर्मलाको भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। तर प्रहरीले अहिलेसम्म घटनाका दोषी पत्ता लगाउन सकेको छैन। घटना हुँदा उपरीक्षक विष्ट कञ्चनपुर प्रहरी प्रमुख थिए भने निरीक्षक भट्ट अनुसन्धान अधिकृत थिए। उनीहरूमाथि अनुसन्धानमा अपराधीलाई जोगाउने गरी प्रमाण नाश गरेको आरोप लागेको थियो। प्रहरीको अनुसन्धान नै विवादित बनेपछि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले बेग्ला बेग्लै छानबिन समिति समेत बनाएको थियो। यी दुवै समितिका प्रतिवेदनका आधारमा विष्ट र भट्टलाई विभागीय कारवाही गर्न लागि हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको बाउनी कुनामा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। इटहरीबाट भैरवा जाँदै गरेको लु 1 ख 8454 नम्बरको बस दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै र एकको उपचारका क्रममा मृत्यु भएको हो। घाइतेको स्थानीय र भरतपुर अस्पतालमा उपचारका लागि लगिएको छ। मृतक एकजनाको शनाखत हुन सकेको छैन। चालक निदाएका कारण बस अनियन्त्रित भएको ट्राफिक प्रहरीले जनाएको छ। बसमा सवार सबैजसो दशैंको टीका लगाएर घर फर्किँदै गरेका हुन्। यस्तै रामेछापको मन्थलीबाट गोठगाउँ जाँदै गरेको ना 1 ज 4812 नम्बरको टाटा सुमो जीप हिजो साँझ दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नेपाल प्रहरीले नक्कली नोट छाप्ने धन्दामा संलग्न 5 जनालाई पक्राउ गरेको छ। नक्कली नोट छापेको भन्दै प्रहरीले पर्साका इन्द्रबहादुर श्रेष्ठ र राज श्रेष्ठ, गोरखाका नारायण श्रेष्ठ, मकवानपुरका साहिल थापा र काठमाडौँका विकास दोचेलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये इन्द्रबहादुर मुख्य योजनाकार भएको र निजले खरखजना मुद्दामा यसअघि 11 महिना कैद भुक्तान गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले कृतिपुर नगरपालिका 4 मच्छे गाउँमा कृष्णबहादुर छेत्रीको घरमा दुईवटा कोठा भाडामा लिएर नक्कली नोट छाप्ने गरेका थिए। उनीहरूले 5 लाख रुपियाँ नक्कली नोट छापेको बताए पनि प्रहरीले 3,70,000 रुपियाँ मात्र बरामद गरेको छ। प्रहरीले बाँकी रकम बजारमा गएको आशंका गरेको छ। यस्तै प्रहरीले नोट छाप्ने क्रममा प्रयोग गरिएको मेसिन र लालीगुराँस अङ्कित छाप पनि बरामद गरेको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएपछि गाउँ र नगरले विकासमा फड्को मार्ने स्थानीयवासीको आशा थियो। तर विकास त कहाँ हो कहाँ, सङ्खुवासभाका स्थानीयवासी गाउँमा पाउनुपर्ने सुविधा लिन सदरमुकाममै धाउन बाध्य छन्।
स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष भयो। यो अवधिमा जनप्रतिनिधिबाट विकास निर्माणका काम थालनी हुनु त परे जाओस्, स्थानीयले गाउँमै सामान्य सेवा समेत पाउन सकेका छैनन्। हो, सङ्खुवासभाको खाँदबारी नगरपालिकाले अहिलेसम्म 11 मध्ये 7वटा वडाको सम्बन्धित वडामा कार्यालय नै खोलेको छैन, जसका कारण स्थानीयवासी सामान्य सेवाका लागि पनि सदरमुकाम धाउन बाध्य छन्।
नगरपालिका आउनुपर्ने, नगरपालिका आउँदा नि हरेक कुरामा कर्मचारी वडा जनप्रतिनिधिहरू नभेटिने, हरेक कुरा हामीलाई पीडा परिरहेको हुँदा हामीले वडाबाट चाहिँ सेवा लिन पाउँदाखेरि चाहिँ धेरै राहत हुने थियो हामीलाई भन्ने हामीलाई लागिरहेको छ।
जनप्रतिनिधि भने कर्मचारीको अभावमा गाउँमा वडा कार्यालय नराखेको जवाफ दिन्छन्। वडा कार्यालयको अभावमै आफूहरू सदरमुकाममा बसेको उनीहरूको भनाइ छ।
जनतालाई यसमा अलिकति समस्या छ, किनभने वडा अध्यक्षहरू आउनुहुन्छ, यहाँ सबै काम हुन्छ। तर विगतमा के भयो भने अब यहाँबाट सामानहरू सामग्रीहरू यहाँ हाम्रो यो कर्मचारी अब व्यवस्थापनबाट कसरी सामग्री हामी चाहिँ एकमुष्ट तरिकाले माग गर्दा पनि अलिकति अब सामग्रीमा चाहिँ ढिलाइ, कहिले एउटा के नहुने, कहिले के नगर्ने।
गाउँमा वडा कार्यालय स्थापना नगरिँदा स्थानीयवासीले सदरमुकाम धाउनु परेको मात्र होइन कि विकास निर्माणका काम नै ठप्प छन्। सम्बन्धित क्षेत्रमा वडा कार्यालय नै स्थापना नगरिनु जनताले तिरेको करबाट तलब सुविधा लिने जनप्रतिनिधि र कर्मचारीको गैरजिम्मेवारीपनाको पराकाष्ठा हो। जनप्रतिनिधिले सदरमुकाममा बस्न बहानाबाजी गर्ने होइन, तत्काल आफ्नो क्षेत्रमा कार्यालय राखी स्थानीयलाई सहज रूपमा सेवा दिनुपर्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
जनकपुरको जानकी मन्दिर वरिपरि नै मासु र मदिरा बेचिन्छ भने खुलेआम रूपमा खसी बोका काट्ने गर्दा धार्मिक पर्यटक खिन्न मान्ने गरेका छन्। 3.5 दशक अघि सर्वोच्च अदालतले जनकपुरका प्रसिद्ध मठ मन्दिर आसपासमा खुला रूपमा मासु र मदिरा बेच्न नहुने फैसला गरे पनि अझै कार्यान्वयन भने भएको छैन।
इससे क्या सौभाग्य की बात हो सकती है, उसको प्रयोजन चाहिए। माँ सीता की जन्म स्थान को दर्शन करना ही सबसे बड़ा प्रयोजन है।
प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि भारतका मन्त्री र उच्चपदस्थ कर्मचारी लगायत धार्मिक पर्यटक पहिलेको तुलनामा अहिले उल्लेख्य सङ्ख्यामा जनकपुरधाम आउन थालेका छन्। जनक र जानकीको पवित्र भूमिमा धार्मिक आस्थाले पर्यटकहरू आउने गरे पनि मन्दिरको छेउकै पसलमा माछा मासु काट्ने र पकाउने गरिएकाले पर्यटकले खिन्न मान्ने गरेका हुन्।
ये पवित्र स्थान रहता है, सब कुछ लोग भावना से आते हैं, तो इसलिए यहाँ पे वो चीज़ें जो है शराब है, कोई मांस मच्छी है, तो ये ऐसी चीज़ें यहाँ मंदिर के पास में नहीं होना चाहिए, ये हमारा कहना है।
मिथिला नगरीको गरिमा बढाउन र मध्यमा मिथिला परिक्रमा क्षेत्रलाई माछा मासु र मदिरा रहित बनाउन साधु सन्त र आध्यात्मिक व्यक्तिहरूले सचेतनामूलक अभियान थालेका छन्। 2049 साल फाल्गुन 7 गते भएको सर्वोच्चको फैसला कार्यान्वयन गराउन र मिथिलाको गरिमा बढाउन सीताराम सीताराम बोलको सङ्कीर्तन गरेर सचेतनामूलक अभियान थालेका हुन्।
रक्सी माछा मासु परिक्रमा भित्रमा नहोस्, त्यसैको विरोधमा हामीहरू सङ्कल्प गरेको हो।
तिनै तहका सरकारले जनकपुरधामलाई धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्ने बताउँदै आए पनि अहिलेसम्म व्यवहारमा देखिएको छैन।
मांस मदिरा बन्द गर्नुको लागि हामीले निर्णय नै गरिसकेका छौँ। पहिले नगरसभाबाट हामीले पास गरिसकेको छौँ। तर हामीले चाहिँ कसरी बन्द गरौँ, कहाँबाट कहिलेबाट सुरु गरौँ भनेर हामीले यो अहिलेसम्म हामीले त्यसमा लागेको छौँ।
जनक र जानकीको यस पावन क्षेत्र र मध्यमा मिथिला परिक्रमाको सदियौंदेखिको पवित्रतालाई जोगाइराख्न मठ मन्दिरको आसपास माछा मासु र मदिरा बेचबिखनमा रोक लगाउन स्थानीयले माग गरेका छन्। पशुपति, लुम्बिनी र मिथिला सभ्यताको आफ्नो छुट्टै पहिचान रहेको छ। मिथिला नगरीमा पर्यटन प्रवर्धन गर्न सके जनकपुरधाम र प्रदेश नम्बर 2 लाई मात्र नभई समग्र देशलाई नै भई फाइदा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
पहिलो लगानी सम्मेलनको 2 वर्षपछि सरकारले आउँदो फागुनमा दोस्रो लगानी सम्मेलन गर्ने भएको छ। तर पहिलो सम्मेलनमा जुटेको झन्डै 14 खर्बको लगानी प्रतिबद्धताको 2% पनि भित्रिएको छैन।
2073 फागुन 19 र 20 मा काठमाडौँमा लगानी सम्मेलन भएको थियो। 24 देशका 250 कम्पनीको सहभागिता रहेको सम्मेलनमा करिब 14 खर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको थियो। सम्मेलनको 2 वर्ष बित्न लाग्यो, तर प्रतिबद्धताको 1.5% भन्दा केही बढी मात्र लगानी भित्रिएको छ। प्रतिबद्धताको आँकडा जति उत्साहजनक थियो, कार्यान्वयन उत्तिकै निराशाजनक हुन पुगेको छ।
पोलिटिकल स्थायित्व आएको हुनाले चाहिँ नेपालमा लगानीको वातावरण एउटा थियो। अर्को कुरा केही मात्रामा चाहिँ विद्युत आपूर्तिमा पनि केही मात्रामा सुधार भएको थियो। अब यही दुईटाले मात्रै के भन्दाखेरि लगानी आइहाल्ने परिस्थिति हुँदैन। त्यो ब्युरोक्रेटिक प्रोसेसलाई अलिकति चुस्त बनाउनु पर्ने र यो जुन समय लामो लिने, निर्णय नभएर चाहिँ लामो समयसम्म चाहिँ पर्खिरहनु पर्ने एउटा अन्यलको अवस्था रहने स्थिति आज पनि विद्यमान छ। इन्भेस्टमेन्ट क्लाइमेट राम्रो नभइकन र इन्भेस्टमेन्टबाट रिटर्न आउने अपर्च्युनिटी राम्रो नभइकन ती कुराहरू हुन सक्दैन।
अहिले सरकार दोस्रो लगानी सम्मेलनको तयारीमा जुटेको छ। पहिलो सम्मेलनमा व्यक्त प्रतिबद्धता कार्यान्वयन नभएको अवस्थामा किन फेरि दोस्रो लगानी सम्मेलन त?
प्रिपेयर्डनेसको कुरो गर्दाखेरि हामीले त्यहाँ देखाएका प्रोजेक्टहरूमध्ये मेट्रो र सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढ एयरपोर्टको मात्रै करिब 9 देखि 10 खर्बको प्रोजेक्ट छन् तिनीहरू। अब तिनलाई हामीले अहिलेसम्म क्लियरली हाम्रो मोडालिटी होइन कतिपय केसमा र हामीले अफर गर्न सकिसकेका छैनौँ, पाइपलाइनमै छन्। त्यसले गर्दा त्यो इन्टेन्ट सबै आएन है भनेर हतारिनु चाहिँ हुँदैन।
जति विदेशी लगानीका कुरा गरे पनि व्यवहारमा लगानी मैत्री वातावरण छैन। झन्झटिलो प्रक्रिया, अक्षम र लोभी कर्मचारी तन्त्रमा सुधार नगरेसम्म सम्मेलन मात्र गरेर लगानी बढ्न सक्दैन। सम्मेलनका लागि सम्मेलन गर्ने भन्दा बरु थोरै रकमको प्रतिबद्धता नै किन नआओस्, त्यसलाई व्यवहारमा उतार्ने योजना बनाउन सके यस्ता सम्मेलनको सार्थकता रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ दिवाकर पन्त, काठमाडौँ।
दोलखाको उच्च पहाडी सैलुङ क्षेत्रका किसानले लगाएको व्यावसायिक तरकारी निकासीका बेला सडकका कारण बारीमै कुहिने गरेको छ। जनप्रतिनिधि भने सडक सुधार गर्नुभन्दा डोजरमा करोडौं रकम खर्च गरेर नयाँ ट्र्याक खोल्नमै व्यस्त छन्।
निकासीको बेला सैलुङ क्षेत्रका सडक हिलाम्मे भएर ढुवानी बन्द भएपछि आधा भाउमा किसानले व्यवसायीलाई आलु बेचे। यतिखेर बन्दा, काउली, गाजर लगायतका तरकारीबाट मुनाफा लिने बेला पुनः सडकले आजित भएर सस्तो भाउमा बारीका पलट नै किसानले तरकारी ठेकदारलाई बेचिसकेका छन्। सडकको सुधार नहुँदा हरेक वर्ष यस क्षेत्रका किसानले लगाएका करोडौंका तरकारी कि बारीमा कुहिन्छ, बिकिहाले पनि सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता छ।
ठाउँ ठाउँमा फोरेल हिँडेपछि हिलो हुन्छ, अब गाडी आउँदैन। अनि त्यो भएपछि हामी हिँडेर जान, भारी बोकाएर लान धेरै महँगो, ज्याला गरेपछि हामीले भाउ नपाएको।
पुगिरहेछ आलुको भाउ यहाँ 50मै दिइरहेछ। अनि त्यही कारणले गर्दा हामी खेतीपाती चाहिँ तर कति बेच्छु भन्छु हामी किसानीहरूले। अब किसानलाई नै मार्छ कि अब बाटै खराब छ अनि लानुलाई अनि गाह्रो छ भन्छ, अनि उनीहरूले जे कुरा पनि सस्तोमा लिइरहेको हुन्छ।
तरकारीले भरिएका गाडीहरू सडकमा हप्तौं फसेर तरकारी गाडीमै कुहिने गरेका छन्, जसका कारण जोखिम मोल्दा किसानलाई उत्पादन अनुसारको भाउ दिन नसकेको ठेकदारहरू तर्क गर्छन्।
18देखि 19 लाखको काउली किनेको छु कृषकसँग। अब त्यो लैजाने कसरी भन्ने कुरो बडा समस्या छ। अब माटोको खौलै खौला मात्रै हेर्छन् बाटोमा। पानी परिदियो भने त्यो किसानबाट मैले लिएको तरकारी बिच बाटोमा फ्याँकेर आउनुपर्ने हुन्छ।
सडक दिगो र बाह्रैमास सञ्चालन ल्याउनुको साटो सैलुङ गाउँपालिकाको विकासे बजेट हरेक वर्षायाममा मात्रै काम गर्ने गरिएकोले भलमा बग्ने गरेको छ। जनप्रतिनिधि आएपछि सडकको अवस्था सुधार हुन्छ भन्ने अपेक्षा गरेका किसानले कुनै परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। भएका सडकलाई पनि बाह्रैमास सञ्चालनमा ल्याउनुको साटो करोडौं रकम डोजरमा खन्याएर गाउँपालिका नयाँ ट्र्याक खोल्नमै व्यस्त छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
भन्सार छलेर भारतबाट ल्याइएका गोरु प्रहरी, पशु चिकित्सक तथा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा बंगलादेश र भुटानमा तस्करी गर्ने क्रम बढेको छ। तस्करहरूले केही समय यता बाटो बदलेर गोरुको तस्करी बढाएका हुन्।
प्रहरीको मिलोमतोमा मुख्य राजमार्गबाटै गोरु तस्करी गर्दै आएका तस्करहरूले पछिल्लो पटक राप्ती नदी पूर्वको ग्रामीण क्षेत्रलाई पनि वैकल्पिक मार्गका रूपमा प्रयोग गर्दै आएका छन्। बाँके र बर्दियाबाट ठूलो संख्यामा गोरु तस्करी गरिँदै आएको छ। भारतबाट भन्सार छलेर ल्याएका गोरु नेपाली किसानसँग किनेको नक्कली कागजात बनाई बङ्गलादेश र भुटान पुर्याउने गरिन्छ। तस्करहरूले केही समय यता बाँकेको राप्ती नदी पूर्व र सिक्टा सिँचाइ आयोजना स्थल क्षेत्रलाई वैकल्पिक मार्ग बनाएका छन्। उनीहरूले गोरुलाई जङ्गलसम्म पुर्याई रातारात ट्रकमा लोड गर्ने गरेका छन्।
भन्सार छैन, क्वारेन्टाइन छैन, खालि यता हेल्थ सर्टिफिकेटको अब भरमा र बजार गराउनमा अब पास गराइराखेका छन् त्यो अब।
स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले कृषि प्रयोजनका लागि भन्दै तस्करहरूलाई सिफारिस पत्र बनाइदिने गरेका छन्। तस्करहरूले किसानसँग किनेको नक्कली कागजात देखाई मुख्य राजमार्गबाट खुलेआम तस्करी गर्दै आए पनि प्रहरीले भने यसबारे आफूलाई जानकारी नै नरहेको बताएको छ।
हाम्रो जिल्लाबाट कुनै पनि गोरु पैठारी भएको अहिलेसम्म मेरो कुनै जानकारीमा छैन र यो भएको छैन, हुन गर्न दिएका छैनौँ। र अब यस्तो कहीँबाट गुनासो आयो, यस्ता कुराहरू रह्यो भने हामीले तुरुन्तै सो स्थानमा प्रहरी मोबिलाइज गरेर त्यस्तो चाहिँ गोरुलाई निकासी गर्न अथवा पैठारी गर्न लागेको अवस्था भयो भने हामीले रोके पनि राखेका अवस्थाहरू छन्।
जिल्ला प्रहरी प्रमुखले नै खुलेआम भइरहेको तस्करी थाहा छैन भन्नुले प्रहरीको मिलोमतोमा तस्करी मौलाएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नगदे बालीको उत्पादन र निर्यात बढाउने सरकारी योजना किन कार्यान्वयन हुन नसकेको होला? ए लक्षित क्षेत्रमै नपुगेर, बी सरकारी संयन्त्रले काम नगरेर र सी बजेट कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लक्षित क्षेत्रमै नपुगेरमा 43%, बी सरकारी संयन्त्रले काम नगरेरमा 33% र सी बजेट कम भएरमा 24%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रतिबद्धता जनाए अनुसारको वैदेशिक लगानी किन नआएको होला? ए लगानी मैत्री वातावरण नभएर, बी बजार सानो भएर र सी नाफा लैजाने प्रक्रिया जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कलाका अनेकौं आयाम मध्ये थोप्ला थोप्लाबाट चित्र बनाउने अनौठो पद्धति मानिन्छ। यही अनौठो कलामा ललितपुरका मनिषलाल श्रेष्ठ व्यस्त छन्। कलामा नयाँ नयाँ प्रयोग गर्न रुचाउने उनले घन्टी श्रृङ्खलापछि मसिना थोप्लाका आधारमा डिजिटल प्रविधि मैत्री सृजना बनाउन थालेका छन्।
मनिषलाल श्रेष्ठ कपमा चियाको चुस्की लगाउँदै सेतो कागजमा कालो मसीले टक्क टक्क थोप्ला पार्दैछन्। यिनै काला थोप्लाहरूलाई निहालेर हेरेपछि त्यहाँ चहकिलो आकृति देखिन्छ। यही नै मनिषलालको चित्रकलाको मौलिकता पनि हो।
परबाट हेर्दाखेरि चाहिँ एउटा आकार देखिन्छ र जब नजिकबाट जान्छ तपाईँले सूक्ष्म रूपमा चाहिँ डट मात्र देख्छ। त्यो सूक्ष्म रूपमा डट मात्र देख्नु भनेको नि मलाई लाग्छ जीवनको दर्शन देखाएको जस्तो लाग्छ।
आँखाले पर हेर्दा प्रष्टसँग सुन्दर देखिएका कुरा नजिकबाट नदेखिन सक्छन्। यही वास्तविकतालाई मनिष चित्र मार्फत बुझाउन चाहन्छन्। यी चित्र नजिकैबाट आँखाले हेर्दा साना थोप्ला मात्रै देखिन्छन्, तर क्यामेरा वा टाढाको दूरीबाट हेर्दा वास्तविक आकृति देखिन्छ।
पहिला सुरु मैले फोटोग्राफ गरेर त्यसलाई चाहिँ मैले कम्प्युटराइज गरेर पिक्सलाइट गरेर त्यसमा चाहिँ हरेक आकारहरू चाहिँ अब सोच पनि के थियो भनेदेखि लाइक मेरो आफ्नो सोच चाहिँ अब जब परबाट हेर्छ सबै कुरा राम्रो देखिन्छ, जब नजिक गएर हेर्छ सबै कुरा देखिँदैन।
एकाग्रताका साथ रङहरूलाई यथावस्थामा राख्न जति ज्ञान चाहिन्छ त्यति नै धैर्यको खाँचो छ।
टेक्निकल्ली एकदमै डेडिकेटेड चाहिन्छ यसमा चाहिँ। मलाई चाहिँ यो बनाउँदाखेरि भनेको चाहिँ मलाई आफूले आफूलाई मेडिटेसनमा गएको जस्तो अनुभूति भएको छ होइन। मेडिटेसनैको रूपमा चाहिँ गर्छु, हरेक थोप्ला राख्दाखेरि चाहिँ त्यस्तो अनुभूति भएको होइन।
विगत 9 वर्षदेखि थोप्लाबाट चित्र बनाइरहेका मनिषले एउटै चित्र तयार पार्न 6 महिना पनि लगाएका छन् र उनका चित्रका पारखी पनि उत्तिकै छन्।
कोही आएर चाहिँ मलाई मेरो स्टुडियोमा आएर चाहिँ हेर्न जानेहरू पनि आउँछन् होइन। र कन्सेप्ट भनिसकेपछि ए ल यो कन्सेप्ट छ एकदम राम्रो लाग्यो मलाई, यो कन्सेप्ट तिम्रो तयार भइसकेपछि मलाई म लिन्छु भन्ने किसिमले चाहिँ सुरुमा पनि बुक गर्छन् कसैले होइन, कसैले चाहिँ हेरिसकेपछि मात्र बुक गर्छन्।
बहुचर्चित अनुहार आकृतिलाई थोप्ला चित्रको नयाँ श्रृङ्खलाका रूपमा सुरु गरेका उनले नेपाली आधुनिक चित्रलाई देश विदेशमा चिनाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
झापाका सन्थाल जातिलाई यतिबेला विभिन्न मेलामा नाच देखाउन भ्याइ नभ्याइ छ। बडा दशैंको फुलपातीदेखि दशमीसम्म घर घरमा नाच देखाउने सन्थालहरू एकादशीदेखि कोजाग्रत पूर्णिमासम्म मेलाहरूमा कला देखाउँछन्। अहिंसाको सन्देश दिने यो नाचमा ढोलक, मादल र झ्याम्टामा मौलिक ताल र लय प्रदर्शन गरिन्छ।
अहिले हामी झापाको बिर्तामोड नगरपालिका स्थित गरामुनिमा आइपुगेका छौँ र यहाँ हामी देख्न सक्छौँ सन्थाल नृत्य। सन्थाल जातिहरू झापाका आदिवासी समुदायमा पर्दछन् र उनीहरू बडा दसैँको फुलपातीदेखि दशमीसम्म गाउँघरको टोल टोलमा नाच्ने गर्दछन् भने एकादशीदेखि कोजाग्रत पूर्णिमासम्म उनीहरू मेला बजार र हाटमा गएर यसरी नै समूह समूहमा नाचेर मानिसहरूलाई मनोरञ्जन दिने गरेका छन्।
कमरू गुरु रन चिला गुड़ा दो तोड़ा दो ले तोड़ा गया हरी हरी राचा दो ले पेर जगेया पंचित बुरु दूड़ी दो ले डिगल मरा काबा।
ढोलक, चामट र मादल झ्याम्टा बजाएर सन्थालहरू नाचिरहेका छन्। काली भगवतीका पुजारी सन्थाल जाति भगवतीले राक्षसको वध गरेर आफ्नो समुदायको रक्षा गरेको खुसियालीमा नाच्ने गरेको उनीहरू बताउँछन्। एउटै ताल र लयमा नाच्ने भएकोले नाच हेर्न मानिसको भिड लाग्ने गर्दछ।
यो चाहिँ झापाकै सबैभन्दा ठुलो मेला र सतार नृत्यको लागि यो अति महत्त्वपूर्ण ठाउँ गरामनी र यो सालैनी वर्षेनी हुने, अब यसलाई लोप हुन पनि दिँदैन।
जब सन्थाल समुदायको ढोलक, टामक, मादल र झ्याम्टा बज्न थाल्छ, बडा दसैँ आएको अनुभव हुन थाल्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशन मुखिया, झापा।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहको निर्वाचनपछि जनताले सिंहदरबारको अधिकार घर आँगनमै आउने भयो भनेर खुसी भएका थिए। 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि पाएका जनताले यति बेला भने उनीहरूलाई तलब भत्ता र सवारी साधन प्रयोगका लागि सर्वसाधारणलाई तिनै जनप्रतिनिधिले कर थोपरेका छन्। यसै सन्दर्भमा हामीले पाल्पामा सोधेका छौँ, स्थानीय तहबाट लिँदै आएको करबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
जनताका चाहना अथवा इच्छा र जनताको अवस्थालाई नबुझिकन दरलाई चाहिँ जुन किसिमले वृद्धि गरिएको छ त्यो चाहिँ सच्याउनु पर्नेछ। त्यसले जनतालाई नै भार थप्छ।
कर वृद्धि भएछ त्यो हामीलाई पटक्कै सन्तुष्टि छैन। उहाँलाई हामीले जिताएर केही सुविधा सुलभ सहयोग हुन्छ कि भनेर भनेको।
200%, 300% वृद्धि भइरहेको छ। यो एकैपल्ट वृद्धि गर्नु हुँदैन। यसले गर्दाखेरि जनताहरूलाई एउटा ढाड छेक्ने हिसाबले असर पर्दछ।
गणतन्त्रलाई संस्थागत गर्ने र देशलाई समृद्धतर्फ अगाडि बढाउने हो भने यो करहरूलाई अहिले अगाडि बढाएर लाँदा राम्रो हुँदैन। यो करहरू चाहिँ सरकारले जुन बढाएको भन्ने छ, यो चाहिँ राम्रो कुरो होइन।
स्थानीय सरकार जनताप्रति उत्तरदायी भएको छ, राम्रो काम गरेको छ भन्ने कुराको प्रभाव जनतालाई दिएर मात्रै कर वृद्धि गर्नुपर्ने हो। तर अहिले त्यस्तो अवस्था देखिँदैन।
हामीसँग बसेर खुलस्त यति पर्सेन्ट बढाइएको छ भन्ने पनि हामीलाई यकिन छैन र यो उसमा बढाइएको छ, यो दार यसो बढाइएको छ भन्ने त्यो छैन।
व्यापारी व्यवसायीबाट भन्दा पनि सर्वसाधारणबाट बढी कर असुल्ने गरी करको दर निर्धारण हुनु सर्वसाधारणमा जनप्रतिनिधिप्रति निराशा पैदा हुनु हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
खेलकुद समाचार।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति 2 महिना पर सारेपछि कर्णाली प्रदेशका खेलाडी निराश भएका छन्। पूर्वाधार तथा खेलकुद सामग्रीको अभावबीच पनि तयारीमा लागेका खेलाडीमाझ अब यो प्रतियोगिता नयाँ मितिमा हुन्छ कि हुँदैन भन्ने चिन्ता थपिएको छ।
मङ्सिर 8 गतेदेखि आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भनेर मिति घोषणा हुँदा कर्णाली प्रदेशका खेलाडी चाडबाड नभनेर तयारीमा व्यस्त देखिएका थिए। तर राष्ट्रिय खेलकुद परिषदले मङ्सिरमा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता माघमा सारेपछि कर्णाली प्रदेशका खेलाडीहरूले तयारी गर्न समेत छोडेका छन्। राष्ट्रिय खेलकुद प्रतियोगिताको छनौटका लागि बिहानदेखि नै तयारीमा लाग्ने खेलाडी यति बेला निराश भएर मैदानमा आउन समेत छोडेका छन्।
जुन उनीहरूले चाहिँ निर्धारित समयमा खेल्नुहुन्छ भनेर आफ्नो चाहिँ दैनिक प्रशिक्षण गर्ने कुराहरूलाई एउटा तदारुकका साथ नियमित प्रशिक्षणमा थिए। अब गेम चाहिँ ल माघको अन्तिम हप्तादेखि फागुनको पहिलो हप्ताभित्र हुने भन्ने कुराले चाहिँ उनीहरू अलिकति हतोत्साहित भएको छन्।
जुन अहिले यो असोज महिना सिलेक्सन थियो, खेलाडीको उत्साह उमङ्ग अलि निराशा जस्तो घटेको जस्तो छ, मनोबल अलिक गिरेको जस्तो देखिन्छ खेलाडीहरू।
भौगोलिक विकटता रहेको कर्णाली प्रदेशका खेलाडीहरूले सीमित खेलकुदका सामग्रीले मङ्सिरमा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी जनाउन उत्साहित थिए। यति मात्र होइन, खेलाडीले राष्ट्रिय खेलकुदको छनौट प्रक्रिया समेत नभई प्रतियोगिता सारिएकोमा आक्रोश समेत व्यक्त गरेका छन्।
एउटा चाहिँ ट्रेनिङ पिरियडहरू, त्यहाँ टुर्नामेन्ट पिरियडहरू दिया हुन्छ। त्यो पिरियड अनुसार चाहिँ हामीले ट्रेनिङ गरायौँ भने एउटा खेलाडीले वास्तविक एकदम खेलाडीले आफ्नो एकदम क्षमता प्रदर्शन गर्न सक्छ। तर यहाँ के हुन्छ, हामीले सेड्युलै थाहा हुँदैन, यति बजे खेलाउने, यति गते खेला, यति गते गेम हुन्छ भन्ने हामीलाई पत्तै हुँदैन। एक्कासी घोषणा गर्छ 13 गते खेलाडी प्रतियोगिता, 18 गते प्रतियोगिता भन्छ, फेरि चेन्ज गर्छ।
राष्ट्रिय खेलकुद परिषदले बिना तयारी खेलकुद प्रतियोगिता सञ्चालन गर्न मिति तय गर्नु र पूर्वाधार नभएको भन्दै स्थगित गरी मिति पर सार्नुले खेलाडीको मनोबल घट्ने भएकाले तयारी पूरा गरी प्रतियोगिता आयोजना गर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।